नमस्कार श्रोतावृन्द, म लन्डन नेपाल न्युजबाट एभरेस्ट गौतम। अहिले हाम्रो सामुन्ने नेपालको राजनीतिक विषयमा चर्चा गर्नको लागि दुईजना हुनुहुन्छ। यसमा एकजना हुनुहुन्छ प्रिज्मा गौतम र
नमस्कार,
अर्को हुनुहुन्छ सुकृति कुँवर। यहाँहरूलाई लन्डन नेपाल न्युजमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले जुन नेपालको राजनीतिक जुन रफ्तारमा गइरहेको छ, विभिन्न किसिमको आन्दोलनहरू भइरहेको छ, विभिन्न किसिमको चाहिँ राजनीतिक प्रभावहरू छ, चाहे शिक्षाको क्षेत्रमा होस् चाहे रोजगारीको क्षेत्रमा होस्, यसलाई कसरी लिनुभएको छ प्रिज्माजी?
नेपालमा चाहिँ अहिले एकदमै अनस्टेबल डेभलपमेन्ट भइरहेको छ। जुन तरिकाले सरकार र जनता चल्नुपर्ने हो त्यो तरिकाले भइरहेको छैन। त्यसैले चाहिँ आजकल दिन प्रतिदिन झगडाहरू, हो हल्लाहरू सुन्न पाइरहेको हुन्छ। यसको लागि जनताहरू 40% जिम्मेवार छन् भने सरकारहरू चाहिँ बाँकी 60% जिम्मेवार छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ नेपालको पोलिटिक्स चाहिँ एकदमै नराम्रो स्तरमा अघि बढिरहेको छ।
अहिले जुन राजनीतिक नेपालमा जुन राजनीतिक घटनाक्रमहरू भइरहेको छ, चाहे चाहिँ रोजगारीका क्षेत्रमा होस् चाहे शिक्षाको क्षेत्रमा होस्, यसमा प्रभावहरू पर्ने गएको छ। अहिले चुनावहरू पनि नजिकै आउँदैछ, यसले शिक्षाको क्षेत्रमा के प्रभावहरू परेको छ?
हजुर, यसले शिक्षाको क्षेत्रमा एकदमै प्रभाव पारेको छ। अब जस्तै दिन प्रतिदिन चुनावहरू भइरहेको छ, अस्ति भर्खर पनि चुनाव भयो, अब फेरि चुनाव आउँदैछ। यसले गर्दा चाहिँ के हुन्छ भनेदेखि नेपालमा चाहिँ बन्द एकदम हुन्छ। यसले गर्दा चाहिँ विद्यालयहरू पनि चुनाव हुनुन्जेलसम्म बन्द रहिरहन्छन्। यसले गर्दा चाहिँ शैक्षिक क्षेत्रमा एकदमै प्रभाव पार्छ, किनभने एक
अनि स्कुलमा राजनीति पनि हुने गरेको छ कि के छ?
स्कुलमा त्यस्तो राजनीति त हुने गर्दैन।
अनि राजनीति जुन टिचरहरू छन् तिनीहरूले जुन युनियनहरूको कुराहरू छ, स्कुलमा पनि त्यस्तो युनियनहरू खडा गरेर चाहिँ राजनीतिक प्रक्रियाहरू चाहे काङ्ग्रेस, एमाले, माओवादी त्यस्तो भन्ने कुराहरू केही देखिन्छ त्यहाँ स्कुलमा?
स्कुलमा यस्तो राजनीतिको कुराहरू त होइन, तर क्लबहरू चाहिँ खोलिरहेको हुन्छ स्कुलले। यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई अघि बढाउन पोलिटिक्स सबै क्षेत्रहरूमा चाहिँ अघि बढाउनलाई चाहिँ राजनीति ऊ होइन कि यस्तो चाहिँ क्लबहरू चाहिँ खोलिरहेको छन्।
स्वीकृतिजी, तपाईँले जुन अहिलेको राजनीतिक सिचुएसन जुन छ त्यसलाई कसरी हेरिरहनु भएको छ?
तिमी भन। मैले क्वेसन बुझ्न फेरि भन्नु।
नेपालको जुन राजनीतिकबाट अहिले विभिन्न क्षेत्रमा विभिन्न किसिमको प्रभावहरू परिरहेको छ, आन्दोलनहरू भइरहेको छ, राजनीतिकमा मान्छेहरू चाहिँ धेरै सहभागी भइरहेका छन्, चुनावहरू आइरहेको छ, यसले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ प्रभावहरू परिरहेको छ, नेताहरूको पछि लागिरहने चाहिँ वातावरण बनेको छ, नत्र कामहरू नहुन थालेको छ। भन्दाखेरि अहिले नेपालको राजनीतिक के सही ढङ्गबाट अगाडि बढिरहेको छ?
मलाई लाग्दैन अहिले नेपालको राजनीति सही ढङ्गबाट अघि बढिरहेको छ। देशमा दिनदिनै एउटा न एउटा नराम्रो घटना भइरहेका छन्। केही पनि काम हुन्छ भने त्यो राम्रोसँग पुरा हुँदैन। यो आन्दोलन गर्छन्, ऊ आन्दोलन गर्छन्, 100चोटि संसद सभा बोलाउँछन्, तर त्यो कहिले पनि टुङ्गोमा पुग्दैन कि के गर्नुपर्छ के गर्नु पर्दैन। त्यसैले मलाई फिटिक्कै पनि लाग्दैन कि नेपालको राजनीति अहिले सही ढङ्गमा अघि बढिरहेको छ।
भनेपछि राजनीतिक नेताहरूले जुन किसिमबाट काम गरिरहेको छ, जनताहरूले तिनीहरूलाई भोट दिन नपर्ने हो, फेरि पनि ती नेताहरूलाई जिताएर किन पठाउँछन् त?
त्यो यस्तो हो, उनीहरूले आफ्नो मान्छे भनेर भोट गरेको हो। साँच्चैमा भन्दाखेरि नेपालमा यस्तो थोरै मात्रै नेता छन् जसले आफ्नोलाई होइन देशका लागि भन्छन्। सबजना घुस खाएर बसेका छन् र कसैलाई पनि देशका लागि केही पनि गर्नु छैन। उनीहरूलाई त्यो कम्पल्सन भएर मात्र भोट हाल्न गएका हुन्, आफ्नो खुसीले गर्दा हाल्न गएका होइनन्।
भनेपछि नेपालको राजनीतिकलाई अहिले सर्वसाधारण जनताले के वितृष्णाको वातावरण, वितृष्णा गर्ने सिचुएसन के राजनीतिक नेताहरूबाट चाहिँ आएको हो यो? वितृष्णा भनेको चाहिँ के भन्दाखेरि घृणा, राजनीतिक गर्ने मान्छेहरूलाई चाहिँ के घृणा।
हो, त्यो राजनीति आफैमा नराम्रो होइन, तर हामीहरूको देशको नेताले त्यसलाई भ्रष्टाचार ले गर्दाखेरि राजनीतिलाई नराम्रो दिशातिर लगिरहेका छन्।
भनेपछि अब चुनाव आउँदैछ, त्यस्तो यदि नराम्रो काम गरेको जस्तो लाग्छ भने चाहिँ ती नेताहरूलाई चाहिँ फेरि पनि अर्कोचोटि जिताएर नपठाउनु पर्ने हो त, किन भोट हालेर फेरि जनताहरूले चाहिँ तिनीहरूलाई नै जिताएर पठाउँछन् त?
यस्तो हो, नेताहरूले नि जनताहरूलाई केही केही घुसहरू खाँदेर नत्र भने आफ्नो कुराहरूमा फसाएर मात्र भोट हाल्नलाई बाध्य बनाउने गर्दछन्। नेताहरूले आफू जसरी हुन्छ त्यो कुर्सी पाउनका लागि मात्र जनताहरूलाई घुस खुवाउने गर्दछन्।
भनेपछि नेपालको शिक्षाको क्षेत्रमा जुन सरकारले परिवर्तन ल्याउन खोजेको छ, त्यो के साँच्चै अहिलेको आधुनिक शिक्षा अनुसार नेपालको शिक्षा गति लिइरहेको छ जस्तो लाग्छ?
मलाई यो कुरामा चाहिँ अलिक सहमति जनाउन चाहन्छु, किनभने अहिले हामीहरूको एसएलसी होइन एससी भइरहेको छ। यसले गर्दाखेरि धेरै जस्तो विद्यार्थीहरूले आफू फेल भएर पनि विभिन्न क्षेत्रहरूमा सहभागी हुने मौका पाइरहेका छन्। आफूले चाहेको क्षेत्रमा जान नपाए पनि आफ्नो काबिलियता अनुसारको क्षेत्र रोजेर आफू पढाइमा केही गरेर भए नि अघि बढ्न खोजिरहेका छन्।
भनेपछि नेपालको जुन सरकारहरू टाइम टाइममा परिवर्तनहरू भइरहेको छ, विकासको गति लिन सकिरहेको छैन भन्ने जनगुनासो छ, यसलाई कसरी लिनुभएको छ?
सबजना भन्छन् कि देशले विकासतिर अघि बढ्न सकिरहेको छैन, तर त्यसको लागि आफू त सचेत हुनु पर्यो नि। मान्छेहरू सधैँ भन्छन् यो नेताले यस्तो गर्यो, ऊ नेताले उस्तो गर्यो, तर कसैले आफ्नो दोष चाहिँ कहिले पनि ठहराउन। त्यसैले म भन्छु उनीहरूलाई मात्र होइन, आफूले पनि त केही गर्नुपर्छ।
प्रिज्माजी, विकासले के साँच्चै गति लिन नसकेको हो त नेपालमा?
हजुर, अहिलेको माहौल हेर्दा त त्यस्तै लाग्छ। विकास त सबैले गर्न खोजिरहेकै छन्, हरेक कुरालाई अघि बढाउन खोजिरहेको छन्, तर हरेक कुरालाई अघि बढाउन खोज्दा खोज्दै पनि उहाँले भने जस्तै कुनै पनि कुराको सही ढङ्गले टुङ्गो लागेको छैन। त्यसैले हो, विकास एकदमै स्मुथली चाहिँ जुन तरिकाले हुनुपर्ने थियो त्यो तरिकाले चाहिँ नेपालमा भइरहेको छैन।
भनेपछि के राजनीतिक कारणै हुनसक्छ कि अब त्यसमा चाहिँ जुन सञ्चालन गर्ने व्यक्तिहरूको दोषी हो, कसलाई देख्नुहुन्छ?
धेरै अब हेर्नै पर्दा त यसमा सरकार र जनता दुवैको गल्ती छ। नेपालमा चाहिँ एउटा के सोच छ भनेदेखि जनताहरूको स्पेसल्ली सरकारले नै सबै कुरा गरिदिनुपर्छ अनि जनताहरू चाहिँ सुखमा बाँच्नुपर्छ, यस्तो सोच छ। तर म यो सोचसँग सहमत जनाउँदिनँ, किनभने जति कर्तव्य सरकारको जनताप्रति छ त्यति नै कर्तव्य जनताहरूको पनि सरकारप्रति छ। त्यसैले यो चाहिँ एकदम 50-50 केस हो। यसमा चाहिँ सरकार र जनता दुवै रेस्पोन्सिबल छन्।
जुन अहिले चुनावहरू पनि आउँदैछ, संसदको जुन संविधान आयो, संविधान कार्यान्वयन चाहिँ जुन विषय अलि डिफिकल्ट, अलि गाह्रो भएर चाहिँ गइरहेको थियो। भनेपछि अब विभिन्न नाकाबन्दीहरू भए, भूकम्प चाहिँ ले बाढी पीडितले पनि देशमा चाहिँ विभिन्न किसिमको बाधा अडचनहरू ल्याइरहेको छ भन्दाखेरि अब राजनीतिक नेताहरूले गर्न खोज्दा खोज्दै पनि नसकेका हुन् अथवा तिनीहरूले गर्न नखोजेका हुन्, कस्तो अनुभव गर्नुहुन्छ तपाईँले?
हजुर, होइन, उनीहरूले चाहिँ अब सबै कुरा गर्न खोजिरहेका छन् तर त्यसमा चाहिँ सफलता पाइरहेका छैनन्, किनभने एउटा पार्टी र अर्को पार्टी भन्ने भन्ने कुराहरू यता धेरै सुन्न पाइन्छ, जबकि कसैले पनि मेरो देश भनेर काम गर्दैन, सबैले मेरो पार्टी भनेर काम गर्छ। त्यसैले उनीहरूले चाहिँ सफलतालाई छुनै खोज्दा पनि सधैँ तल खसिरहेका हुन्छन्।
धन्यवाद प्रिज्माजी।
हस् त, धन्यवाद।
अनि स्वीकृतिजी, अरू केही छ भन्नु?
होइन, हजुर सोध्नु न, हामी भन्छौँ।
धन्यवाद।
धन्यवाद।